आइपुगेका छौँ। हामी आजको प्रदेश सरकार सभा हल उपलब्ध गराउने मैथिली विकास कोष हुने कार्यक्रम रहेको छ। आफ्नो व्यस्त समयको बावजुद पनि अनुचित रूपमा सम्मान व्यक्त गर्नुभएको छ। यसको लागि म
त्यो सरुवा भए पनि मलाई लाग्छ 5-10% समस्या जुन
कार्यक्रमका प्रमुख अतिथि।
यति भन्दा एकैचोटि धानको उब्जाउमा हामीले चाहिँ बिउ बिजनको ल्याउनको लागि त्यो छुट छैन मान्यजी। त्यो केन्द्र सरकारको केन्द्रीय मन्त्रालयको कृषि मन्त्रालयद्वारा त्यसलाई रोकेको छ। अब उत्पादन कस्तो धान हुन्छ कि यहाँको अधिकांश नेपालको उत्पादन भएका धान कुखुराको दानामा गइरहेछ, जो कि मकैको ठाउँमा सब्सटिट्युटमा धान गएर कुखुराको दाना निर्माण भइरहेछ। त्यसकारण यो विषयहरू गम्भीर विषय छ। एक आपसमा मात्रै दोषारोपण गरेर हुँदैन। मान्यजीले एकदम सही कुरो भन्नुभयो कि पहिला प्रदेशले भएका पैसा त खर्च गर्नु पर्यो अनि थप माग्नु पर्यो। कसरी पैसा खर्च गर्ने? यहाँ आएका कर्मचारीहरूको मानसिकता जतिखेर मन हुन्छ त्यतिखेर छुट्टी लिएर जाने, काठमाडौँ जाने, मन्त्रालयमा बस्नको लागि उनले टाइमै हुँदैन। उसको इच्छा भयो भने काम चल्छ, उसको इच्छा भएन भने काम चल्दैन। त्यहाँ कसरी टेन्डर गर्ने? ऊ चाहिँ श्रावणदेखि काम स्टार्ट गर्नुपर्ने ठाउँमा काम स्टार्ट हुँदैन, विभिन्न बहानामा चाहिँ त्यो हुन्छ। तर त्यो संहिता कहाँ छ भन्दाखेरि सङ्घ सरकार। तर यसपालि म धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्रीजीलाई कि उहाँ यसपालि आइसके पछाडि सचिवहरूको एकमुष्टै मुख्यमन्त्री कार्यालयमा पठाएर मन्त्रालयहरूको तोक्ने काम अहिले मुख्यमन्त्री कार्यालयले गरिरहेछ। त्यस्तै अब निजामती कर्मचारीमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ कि यो स्थानीय पालिकाहरूको जुन प्रमुख प्रशासकीय अधिकृत यो प्रदेश सरकारले तोक्नुपर्ने, त्यहाँबाट पठाउनु छ भने एकमुष्ट सङ्घबाट चाहिँ हामीलाई यति 100, 200, 300 जति उपसचिव अधिकृत छ त्यो एकमुष्ट मुख्यमन्त्री कार्यालयमा पठाइदियोस् र हामीले त्यसलाई चाहिँ सम्बन्धित स्थानीय पालिकामा पठाउँछौँ, अनि मात्रै संहिताको सबलीकरण हुन्छ। शिक्षा विधेयक, निजामती कर्मचारीको ऐन र प्रहरी समायोजन जबसम्म हुँदैन तबसम्म मलाई लाग्छ यो संहिताको मजबुतीकरण हुन सम्भव छैन। यो कुरामा मात्रै, किताबमा मात्रै सीमित हुन्छ। त्यसकारण मेरो आग्रह छ सम्पूर्ण जनसँग कि तपाईँहरू यसमा जोरदार कुरो माग राख्दै आफ्ना माग मात्रै नराख्ने, त्यहाँ सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ, त्यहाँ सम्बोधन ऐन कानुन बनिदियो भने हामी इम्प्लिमेन्टेसन पार्टमा चाहिँ यहाँको जनता खुसी हुन्छ।